राजालाई फाल्यौ, न त जनमतसँग गरेर फालेका हौ, न त आन्दोलन गरेर फालेका हौ। दुई चारजना हरियो डलर खाएर, विदेशीको डलर खाएर यो देशको राष्ट्र फालेका हौ। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन तपाईँ प्रधानमन्त्रीको लाइनमा आउनुहोस्। यो राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू, म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 274 ले राजा चाहिन्छ भने भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईहरूलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बङ्गलादेश नेपाल हुन सक्छ। म राष्ट्रिय प्रजातन्त्र स्पष्टका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा, राजा चाहियो, राष्ट्रपति बाई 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 बाई। दोस्रो मुद्दा, संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी चाहियो। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ, प्रदेश पाल्न पाल्न हाम्रा ढाड सेकिए, दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन। यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। चौथो मुद्दा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गर्नु। यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम फेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्। यदि सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झन्डामा एकीबद्ध भएर बङ्गलादेश यहाँ नहोस्, श्रीलङ्का यहाँ नहोस्, बसर असार जस्तै देश छोडेर आज भाग्न नपरोस् प्रधानमन्त्रीजी। यो कुरा एक पटक भन्न चाहन्छु, यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको दुई तिहाई छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाईँ हामीले भोट हालेको होइन, याद आफै बनेको। त्यही भएर म छोटो सके, राजा आऊ, राजा आऊ, नवीन सम्झौता गरौँ, होइन भने अब देशभरि आन्दोलन गर्न तयार हो। ल साथी हो, आज बिहा हौ, अब हामी देशभरि यसलाई अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
हामी यतिखेर निर्मल निवास बाहिरबाट लाइभ गर्दै थियौँ। हामी निर्मल निवास बाहिर छौँ ट्याक्कै। यहाँ अहिले पनि उस्तै भिड देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म पछ्याउँदा अहिले पनि यसरी नै
माइक दिनु न यता, माइक दुई शब्द हाम्रो माननीयज्यू।
निर्मल निवासभन्दा बाहिर छौँ हामी। यहाँ अहिले पनि सर्वसाधारणको उस्तै भिड छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म पुग्दासम्म पनि सर्वसाधारणले उसरीले घेरेका छन्। भर्खरै राप्रपाका नेता ज्ञानेन्द्र शाहीले सम्बोधन गर्नुभयो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति प्रसङ्गमा देशभरि उठ्ने हो। जय नेपाल।
निर्मल निवासभन्दा अगाडिको दृश्य हो। अहिलेसम्म पनि निर्मल निवास बाहिर सर्वसाधारणको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पछ्याउँदै यहाँसम्म नागरिकहरूले नारा गरेका थिए राजाको समर्थनमा।